हेलो फ्रेन्ड्स, नमस्ते। रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। आजदेखि हामी प्रत्येक दोस्रो दिन खरिदार विशेष नमुना सेटहरू अभ्यास गर्नेछौँ। यदि तपाईहरू पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने हामीले राख्ने प्रत्येक सेटहरूको नियमित अभ्यास गर्नुहोला। पाठ्यक्रमले भनेअनुसार विभिन्न टपिकहरूबाट सामान्यदेखि जटिल प्रश्नहरू सङ्कलन गरी नमुना सेटहरू तयार गरेका छौँ। यस्ता सेटहरू तपाईलाई नायब सुब्बा, खरिदार, प्रदेशको चौथो तह, पाँचौँ तह, विभिन्न संस्थानहरू सबैको लागि एकदमै उपयोगी हुनेछ। ओके फ्रेन्ड्स, आज हामी पहिलो सेटमा के कस्ता प्रश्नहरू रहेका छन् सोको बारेमा अध्ययन गर्नेछौँ र प्रत्येक दोस्रो दिन चाहिँ विभिन्न सेटहरू यहाँहरूमाझ राख्नेछौँ। ओके साथीहरू, आजको सेटमा रहेका प्रश्नहरू हेर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। हुन्छ, आजको पहिलो सेटमा रहेका प्रश्नहरू हेर्नेछौँ। पहिलो प्रश्न रहेको छ, युरोपियन युनियनको एकल मुद्रा प्रयोग गर्ने पछिल्लो देश क्रोएसियाले कहिलेदेखि युरो मुद्रा प्रयोगमा ल्याएको हो भनेको छ। अप्सनहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अप्सन एमा 2022 को जनवरी 1, 23 को जनवरी 1, 24 को जनवरी 1 र 23 को मार्च 1 भनेर चारवटा अप्सनहरू राखेका छन्। अब भन्नुहोस् साथीहरू, क्रोएसियाले चाहिँ युरो मुद्रा कहिलेदेखि प्रयोगमा ल्याएको हो? अब युरोसँग सम्बन्धित अन्य जानकारी पनि तपाईँलाई म भन्दै जानेछु। हालसम्म 20वटा देशहरू चाहिँ युरो मुद्रा प्रयोगमा ल्याइसकेका छन्, जसमा 20औं देश भनेको क्रोएसिया हो। यसले चाहिँ सन् 2023 को जनवरी 1 बाट युरो मुद्रा प्रयोगमा ल्याएको छ। युरो मुद्राको अवधारणा चाहिँ 1999 को जनवरी 1 मा आएको हो भने यसको लागू चाहिँ 2002 को जनवरी 1 बाट गरेको थियो। ल, त्यस्तै अर्को प्रश्न हेर्नेछौँ। 2 नम्बरमा रहेको छ, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन क्रम सही छ भनेको छ। यहाँ चारवटा अप्सनमा ग्रहहरूको क्रम दिएको छ, जुन चाहिँ नजिकदेखि टाढासम्मको क्रम भनेको छ। अब चारवटै अप्सनहरू हेर्दाखेरि तपाईलाई बुध शुक्र दिएको छैन, किनभने सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध हो र अन्तिम ग्रह भनेको वरुण हो, तर यहाँ त्यस्तो छैन। अब तपाईले के गर्नु पर्यो भने सबै ग्रहहरूको क्रम चाहिँ याद गर्नुपर्ने भयो। बुध पछि शुक्र पछि पृथ्वी, बुध शुक्र पृथ्वी मङ्गल। यहाँ चाहिँ तपाईको पृथ्वी मङ्गलबाट सुरु भएको छ। पृथ्वी पछि मङ्गल आउनु पर्यो। पृथ्वी पछि मङ्गल अप्सन डीमा पनि रहेको छ, पृथ्वीबाट मङ्गल अप्सन बीमा पनि रहेको छ। त्यसपछि पनि हेर्ने, पृथ्वी मङ्गल पछि शनि आउँछ कि बृहस्पति आउँछ? मङ्गल पछि तपाईको बृहस्पति आउँछ। सो अप्सन डी तपाईलाई के हुन्छ, सही आन्सर हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, दिइएका कथनहरू विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चारवटा भनाइहरू दिएका छन् र यी भनाइमा कुन सही छ, कुन कुन सही छन् भनेर छुट्याउनु पर्ने हुन्छ। ओके, यस्ता प्रश्नहरू भनेका चाहिँ तपाईको लेभल 2 क्वेसनहरू हुन्। मैले चाहिँ राखेका सेटहरूमा लेभल 2 क्वेसनहरू अलि बढी मात्रामा राखेको छु, किनभने तपाईलाई यी प्रश्नहरू, यी सेटहरू तपाईको प्रदेश पाँचौँ सुब्बासम्मलाई एकदमै उपयोगी हुने भएकाले। र अर्को कुरा, लेभल 2 क्वेसनबाट तपाईँ एकै प्रश्नमा 3-4वटा प्रश्नहरूको आन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ। एकै प्रश्नबाट धेरै कुराहरू बुझिन्छ लेभल 2बाट। सो अलि लेभल 2 को क्वेसनहरू अलि बढी नै छन्। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने एकदमै इफेक्टिभ सेटहरू तपाईँ यहाँ पाउन सक्नुहुन्छ। 1 नम्बरमा भनेको छ, बबई नदीलाई भारतमा गएर बिरिङ भनिन्छ भनेको छ है। त्यस्तै 2 नम्बरमा बुढी गण्डकी नदीको पौराणिक नाम के हो भनेको छ, यशोधारा भनेको छ। त्रिशुली र बुढी गण्डकी नदीहरूको दोभान स्थल बेनीघाट भनेको छ। पोखरा सेती गण्डकी नदीको किनारा पर्छ भनेको छ। अब यिनीहरूमध्ये कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो फाइन्ड आउट गर्नु पर्यो। अब हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ, बबई नदीलाई भारतमा गएर बिरिङ भनिन्छ। यो तपाईलाई के भनेको छ, गलत भनेको छ। बिरिङ भनेको कन्काई नदीलाई चाहिँ भारतमा बिरिङ भन्छ। त्यसो भने बबईलाई के भन्छ त? अब बबई नदीलाई हामी के भन्छौँ, सरयू भन्छौँ। त्यसैले यो के छ, यो 1 नम्बर कथन गलत छ। बुढी गण्डकीको पौराणिक नाम के हो त, यशोधरा हो, यो कथन ठिक छ। त्रिशुली र बुढी गण्डकी नदीहरूको दोभान स्थल बेनीघाट हो, यो पनि के छ, ठिक छ। त्यस्तै पोखरा भनेको चाहिँ सेती गण्डकी नदीको किनारमा पर्छ, यो पनि ठिक छ। त्यसो भने अब तपाईले अप्सन हेर्नुहोस् त, एक गलत अरू सही भनेको छ। एक चाहिँ के छ, गलत छ, अरू सब सही छन् भनेपछि अप्सन एमा हामीले टिक लाउनु पर्यो। यो छ क्वेसन नम्बर 3। त्यस्तै अर्को क्वेसन हेर्नेछौँ। क्वेसन नम्बर 4 मा रहेको छ, सूचना प्रविधि पार्क कहाँ रहेको छ भनेको छ।
ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर। यसको सही आन्सर कुन हो? अप्सन सी काभ्रेमा सूचना प्रविधि पार्क रहेको छ। अर्को छ प्रश्न नम्बर 5 मा निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। यहाँ तीनवटा कथनहरू दिएको छ जसमा तपाईले यो कथनहरू के कस्ता रहेका छन् त्यो पत्ता लगाउनु पर्ने भयो। नेपालको सबैभन्दा उत्तरी बिन्दु झापाको लोदाबारी भनेको छ। उत्तरी बिन्दु झापाको लोदाबारी हो र यो तपाईलाई सुरुमै गलत कथन भनेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ, यो ठिक छ। हेमन्त ऋतुमा असौज र कार्तिक महिना पर्छन् भनेको छ है। ल अब हेर्नुहोस् त कति सजिलो पनि छ कति गाह्रो पनि छ। हेमन्त ऋतुमा कुन कुन महिना पर्छन् थाहा छ? चैत वैशाख वसन्त ऋतु हैन, माघ फागुन शिशिर ऋतु, त्यहाँसम्म याद गर्नुपर्ने भयो। अब हेर्नुहोस् है, त्यसो हो भने अप्सन यो 1 नम्बर कथन चाहिँ गलत भइहाल्यो। किन झापाको लोदाबारी होइन, नेपालको सबैभन्दा उत्तरी बिन्दु भनेको हुम्लाको चाङ्ला भन्ज्याङ हो। पूर्वी बिन्दु भनेको तपाईँको ताप्लेजुङको ओलाङचुङला भयो। पश्चिमी बिन्दु भनेको दोधरा चाँदनी भयो। दक्षिणको बिन्दु भनेको चाहिँ यो झापाको लोदाबारी दक्षिणी बिन्दु हो। 2 नम्बरमा सही भनेको छ 885 किलोमिटर छ। हेमन्त ऋतुमा असोज कार्तिक महिनाहरू पर्छन् त पर्दैनन्। हेमन्त ऋतु भनेको तपाईलाई मङ्सिर र पुस महिनालाई हेमन्त ऋतु भन्छौँ। त्यसो भने अब हाम्रो 2 मात्र सही छ, 1 र 3 गलत भएको हेर्नु पर्यो है हामीले। अप्सन सीमा के छ त? 1 र 3 गलत, 2 सही भन्ने रहेको छ। ल 5 नम्बर भयो। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 6 मा तल दिइएका जोडाहरूमध्ये कुन गलत छ भनेको छ। यहाँ चारवटा जोडाहरू दिएका छन्, यीमध्ये कुन चाहिँ गलत छ त? पासाल झरना कालीकोटमा पर्छ, यो ठिक छ। सुलीगढ झरना डोल्पामा, यो ठिक छ। ह्यात्रुङ झरना तेह्रथुममा ठिक छ र रूप्से झरना ओखलढुङ्गामा, यो जोडा गलत छ। रूप्से कहाँ पर्छ त साथीहरू? रूप्से झरना कहाँ पर्छ? रूप्से झरना म्याग्दी जिल्लामा पर्छ। त्यसो भने अप्सन डीमा हामीले गोलो लाउनु पर्यो। 6 नम्बर। त्यस्तै अगाडि बढ्नेछौँ 7मा आसियानको 46औं शिखर सम्मेलन कहाँ आयोजना गरिने भएको छ? आसियानको क्वेसन नम्बर 7मा 46औं, योभन्दा पहिला 44औं 45औं शिखर सम्मेलन एकै सालमा गरेको छ र 46औं शिखर सम्मेलन कहाँ आयोजना गरिने भएको छ त? मलेसियामा। Thailand, Malaysia, Laos, Indonesia. Option B Malaysia यसको सही आन्सर हो। त्यस्तै अर्को हेर्नेछौँ, कालीगण्डकी नदीको उद्गम स्थल कहाँ हो? तिब्बत, मुस्ताङ लेक, दामोदर हिमाल, मनास्लु हिमाल। अब यो नदीको उद्गम स्थलहरूको प्रश्नहरू पढ्दै गर्दाखेरि तपाईले भोटमा अथवा तिब्बतमा मूल भएका नदीहरू पनि हेर्नुपर्ने हुन्छ। नदीहरूको उद्गम स्थलमा एकदमै उपयोगी इम्पोर्टेन्ट भनेको भोटमा अथवा तिब्बतमा मूल भएका र विभिन्न स्थानमा मूल भएका नदीहरू याद गर्नु पर्यो। यहाँ सोधेको छ कालीगण्डकी नदी तिब्बतबाट हो? होइन, कालीगण्डकी नदी मुस्ताङ लेकबाट के हुन्छ? उद्गम हुन्छ। उद्गम स्थल मुस्ताङ लेक भयो। त्यस्तै 6 5 कति 6वटा नदीहरूको उद्गम स्थल कहाँ हो? तिब्बतमा हो। जस्तो कि अरुण भयो, तामाकोशीहरू, कर्णाली, त्रिशुली, तमोर, सुनकोशी लगायतका नदीहरू तिब्बतबाट उत्पत्ति हुन्छन्, त्यो पनि हेर्नु पर्यो। अर्को हेर्नेछौँ, नेपालको संविधान अनुसार सङ्घ र प्रदेशको साझा अधिकार सूची कति अनुसूचीमा व्यवस्था गरिएको छ भनेर। अधिकार सूचीहरू हाम्रो अनुसूची 5 देखि सुरु हुन्छन्। अनुसूची 5मा सङ्घको अधिकार सूची, अनुसूची 6मा प्रदेशको, 7मा अनुसूची 7मा चाहिँ प्रदेश र सङ्घको, 8मा स्थानीय तहको र 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर राखिएको छ। सो क्वेसन नम्बर 9 को आन्सर कुन भयो त? अप्सन सी, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची। अगाडि बढ्नेछौँ, क्वेसन नम्बर 10 हेर्नेछौँ, निजी क्षेत्रबाट निर्माण गरिएको पहिलो चलचित्र कुन हो? बादलपारी, आमा, कुमारी, माइतीघर। क्वेसन नम्बर 10 को सही आन्सर के हो साथीहरू, अनुमान गर्नुहोस् त। यसको अप्सनहरू रहेका छन्। अप्सन डी माइतीघर। निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र माइतीघर हो। यो कुमारी भनेको पहिलो रङ्गीन चलचित्र हो। आमा भनेको नेपालमै बनेको पहिलो चलचित्र हो र कहिलेकाहीँ नेपाली भाषाको पहिलो पनि भन्न सक्छ, त्यो भनेको सत्य हरिश्चन्द्र हो। त्यो मुभी चाहिँ हाम्रो भारतमा बनेको थियो नेपाली भाषाको। ल अब यो अप्सन डीमा माइतीघर यसको सही आन्सर हो। माइतीघर चलचित्रका निर्देशक बीएम थापा। त्यस्तै क्वेसन नम्बर 11 हेर्नेछौँ, नेपालको राष्ट्रिय राजमार्गहरूको कोड नम्बर अनुसार कुन जोडा गलत छ भनेको छ। अरनिको राजमार्ग S12, Sagarmatha राजमार्ग S09, त्यस्तै सिद्धार्थ राजमार्ग S10, Tribhuvan Rajpath S02। त्यसो भने अब भन्नु साथीहरू, यसको सही आन्सर कुन हो, कुन चाहिँ गलत छ?
यसमा हेर्नुहोस् त, अरनिको राजमार्गको H12 हो। यसमा मलाई लाग्छ यो अप्सन ए गलत छ। यसमा नेपालको राष्ट्रिय राजमार्गहरूमा अरनिको राजमार्गको कोड कति हो भन्नुहोस् साथीहरू। अरनिको राजमार्गको कोड कति हो? 03 हुनुपर्ने है, यस यहाँनिर 03 हो। सगरमाथाको 09 ठिक छ, त्रिभुवन राजपथको यो ठिक छ, अनि सिद्धार्थ राजमार्ग S10 ठिक छ, तर यो अरनिको राजमार्गको 03 हुनुपर्ने हो। सो अप्सन ए यसको सही आन्सर हुन्छ, किन यसले कुन जोडा गलत छ भनेको छ। र यो H12 भनेको चाहिँ तपाईँको रत्न राजमार्गको कोड हो। क्वेसन नम्बर 11, त्यस्तै हेर्नेछौँ क्वेसन नम्बर 12 मा विश्व बैंकका अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ। एउटा कुरा भन्न मन लाग्यो मलाई, आर्थिक वृद्धि दरको क्वेसनहरूमा तपाईँले के के हेर्नुपर्ने हुन्छ भने विश्व बैंकले चाहिँ कति भनेको छ त, त्यस्तै आइएमएफले कति भनेको छ, एडिबीले कति भनेको छ, फेरि नेपालकै आर्थिक सर्वेक्षणले कति भनेको छ, नेपालको आफ्नै बजेटले कति भनेको छ आर्थिक वृद्धि दर। यो 4-5वटा पोइन्टहरू तपाईँ हेर्नुहोला। गत साल पनि खरिदारमा आइएमएफ विश्व बैंकले के कति भनेको छ भनेर सोधिसकेको छ। सो यो क्वेसनले के भन्छ भने 81-82 मा है, फेरि आर्थिक वर्ष अहिले हामी 81-82 मा छौँ, आर्थिक सर्वेक्षणको नतिजा हाम्रो 80-81 को मात्रै आएको छ। आर्थिक सर्वेक्षण 81-82 को नतिजा तथ्याङ्क अब आउँछ। त्यसो भने विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर कति हुने भनेको छ त 81-82 मा? अप्सन हेर्नुहोस् है, 3.3, 2.5, 4, 6 र 1.7। यसको सही आन्सर कुन हो? अप्सन सी 4.6% हुने भनेको छ। र नेपालको आर्थिक सर्वेक्षण, त्यस्तै 16 योजना, 15 योजना, दीर्घकालीन लक्ष्यको एकमुष्ट एकै भिडियोमा एकमुष्ट जानकारीहरू मैले राखेर एउटा भिडियो पहिला नै पब्लिस गरिसकेको छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क मैले माथि आई आइकनमा राखिदिएको छु, तपाईँ त्यो भिडियो हेर्नुहोला। त्यसमा पनि सबै कुराहरू एकैमुष्ट एक भिडियोमा पाउन सक्नुहुन्छ। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 13, आर्थिक सर्वेक्षण 2080-81 अनुसार जोडा मिलाई सही उत्तर कोडबाट पहिचान गर्नुहोस् भनेको छ। यहाँ समूह ए र समूह बी दिएको छ। यस्ता प्रश्नहरू भनेको तपाईँको लेभल 2 को क्वेसनहरू हुन्। यहाँबाट तपाईँले एउटै प्रश्नबाट धेरै जानकारी हासिल गर्न सक्नुहुन्छ। जलविद्युतको पहुँच प्राप्त जनसङ्ख्या कति छ भनेको छ। रेडियो नेपालको पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटको घनत्व। यहाँ 3वटा छन्, यहाँ मैले 4वटा राखिदिएको छु। कहिलेकाहीँ यसरी 3वटा र 4वटा पनि राख्न सक्छ झुक्क्याउनको लागि। अब जलविद्युतको पहुँच पुगेको जनसङ्ख्या कति छ साथीहरू? 97.7% छ। ए को 3 हेर्ने। अब ए को 3 भएको अप्सन कहाँ छ? ए 3 भएको अप्सन एमा पनि छ, बीमा पनि छ र डीमा पनि छ। भनेपछि एउटै जोडाले त मिलेन। अनि अर्को पनि हेर्नु पर्यो। रेडियो नेपालको पहुँच पुगेको जनसङ्ख्या 93% छ, कहाँ छ? 4मा छ। बीको 4 हेर्नु पर्यो। बीको 4 यहाँ पनि छ र अरू ठाउँमा बीको 4 छैन भने अप्सन एमा टिक हान्ने। र अब हामीलाई बाँकी बचेको के छ त? इन्टरनेटको घनत्व कति पर्सेन्ट हो त? इन्टरनेटको घनत्व चाहिँ 143.80%, 13 नम्बर भयो। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 14मा जोडा मिलाउनुहोस् भनेको छ। वातावरण क्षेत्रको ठुलो पुरस्कार ब्लू प्लानेट अवार्ड पाउने पहिलो नेपाली, वातावरण क्षेत्रको नोबेल पुरस्कार ग्यालेन्टी कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली भनेर यहाँ रहेको छ। अब हेर्नुहोस् है, वातावरण क्षेत्रको ठुलो पुरस्कार भनेको के हो त? ब्लू प्लानेट अवार्ड, ए को 4, ए को 4 भएको हेर्नुहोस् त, ए को 4 भएको यहाँ पनि छ, यहाँ छ अनि यहाँ छ, 3वटा ठाउँमा छ। अनि फेरि अगाडि बढ्नु पर्यो। अर्को वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेको गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज पनि हो। सी को 1, C1 भएको हेर्नु पर्यो। C1 तपाईँलाई कहाँ छ? एउटा यहाँ मात्रै छ C1, option डीमा मात्रै C1 छ भने सिधै हामीले अप्सन डीमा टिक हान्ने अगाडि बढ्ने। सबै जोडा मिलाउनु जरुरी छैन इक्जाम्पलमा, तर अहिले पढ्नको लागि बुझ्नको लागि हेर्नुहोस् है, दुईवटा जोडा हामीले मिलाइसक्यौँ। अब ग्यालेन्टी कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली को हो त? डीको 2 भनेको छ यो डाक्टर मुकेश चालिसे, र ब्लू प्लानेट पाउने चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे। अगाडि बढ्नेछौँ question number 15, queen of hill भनेर कुन ठाउँलाई चिनिन्छ? दार्जिलिङ, मुम्बई, रोम, आयरल्यान्ड। दार्जिलिङलाई 15। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस्। यहाँ पनि 3वटा कथनहरू दिएको छ र यी मध्ये चाहिँ सही गलत कथनहरू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ।
उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला धादिङ हो। ल हेर्नुहोस् त, अब 1 र 2 मा हेर्नुहोस् त, अब कुन चाहिँ सही हो कुन चाहिँ गलत हो, कस्तो झुक्किने खालको प्रश्न राखेको हुन्छ नि यसमा। अब घरमा पढ्दाखेरि तपाईँलाई एकदमै क्लियर भएर पढ्नु भएको हुन्छ, तर इक्जाम हलमा चाहिँ गोलमाल हुन्छ पुरै। 1 सही हो कि 2 सही छुट्याउन सकिँदैन, त्यस्तो खालको अप्सनहरू राखिदिएको हुन्छ। अब यहाँ हेर्नुहोस् है, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक चाहिँ होइन। सिन्धुपाल्चोक नभएर यहाँनिर चाहिँ के हुनुपर्थ्यो, धादिङ हुनुपर्थ्यो। र उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला चाहिँ के हो त साथीहरू, यो चाहिँ तपाईँको सिन्धुपाल्चोक हो। यहाँनिर सिन्धुपाल्चोक हुनुपर्थ्यो भने ए र यो 1 र 2 गलत छन्। चुरे पर्वतको सबैभन्दा अग्लो भाग गारवा दोलखा जिल्लामा पर्छ भन्छ। फेरि यो गारवा हाम्रो कहाँ पर्छ, दोलखामा पर्छ र पर्दैन, गारवा भनेको कैलालीमा पर्छ भने तीनवटै के छन्, गलत छन्। अप्सन हेर्नुहोस् त कसरी राखिदिया हुन्छन्, सबै सही, 1 र 2 मात्र सही, सबै गलत, 2 र 3 मात्र सही भने यहाँ सबै के छन् त गलत छन्। क्लियर? ल 16 नम्बर भयो। त्यस्तै अगाडि बढ्नेछौँ। नेपालको इतिहासमा अयोग्य राजा भन्नाले कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र, रामशाह, सुरेन्द्र, श्री 5 त्रैलोक्य। अब कुन चाहिँ हो साथीहरू? अप्सन ए श्री 5 राजेन्द्र। श्री 5 राजेन्द्र राजा हुँदाखेरि चाहिँ नेपालमा विभिन्न ठुल्ठुला घटनाहरू घटेका हुन् के, अलौ पर्व, भण्डारखाल पर्व, कोत पर्व जस्ता ठुल्ठुला घटनाहरू घटेको हुनाले चाहिँ राजा राजेन्द्रलाई चाहिँ अयोग्य राजा भनेर भनिन्छ। 18मा हेर्नेछौँ, निम्न कथनबारे विचार गर्नुहोस्। मैले अघि पनि भने तपाईँलाई लेभल 2 प्रश्नहरू अलि बढी नै छन्, तर खर्दा लेभललाई चौथो लेभललाई चाहिँ धेरै लेभल 2 क्वेसन सोध्दैन, 3-4वटा मात्रै सोध्छ। यो मैले यहाँ 4-5 या 3-4 4-5 सम्म लेभल 2 क्वेसन राखेको छु। लेभल 2 क्वेसनबाट तपाईँले एउटै प्रश्नबाट धेरै प्रश्नहरूको समाधान हेर्न सक्नुहुन्छ भनेर मैले प्र्याक्टिसमा सजिलो होस् भनेर मात्रै राखेको हुँ। 18मा पनि फेरि लेभल 2 प्रश्न रहेको छ। इसिमोडको स्थापना 1983 डिसेम्बर 5मा भएको हो। इसिमोडको प्रधान कार्यालय नेपालको ललितपुरमा रहेको छ। इसिमोडमा सदस्य नभएका सार्क राष्ट्रहरू मालदिप्स र श्रीलङ्का हुन्। अब है जनरली तपाईँले इक्जाम हलमा कसरी गर्ने, सबभन्दा पहिला आएको कुरालाई हेर्ने। फर इक्जाम्पल अहिले चाहिँ नेपालको ललितपुरमा छ इसिमोडको कार्यालय, यो तपाईँलाई आउँछ। र इसिमोडमा भएका सदस्यहरू र सार्क राष्ट्रका सदस्यहरू पनि तपाईँलाई थाहा छ भनेपछि यो पनि तपाईँलाई मिलाउन सक्नुहुन्छ। अब इसिमोडको स्थापना, अब हामीले जनरली संयुक्त राष्ट्र सङ्घ भयो, सार्क, बिमस्टेकहरू, आसियानको बारेमा पढेर आउँछौँ भने इसिमोड हाम्रो छुट्न सक्छ। हो, यस्तै सेटहरूबाट तपाईँले के चाहिँ पढिराख्नु भएको छ र के चाहिँ तपाईँको छुटेको छ भनेर अभ्यास गर्न सक्नुहुन्छ भनेर यस्ता सेटहरू इम्पोर्टेन्ट छन् भन्दैछु। अब यो प्रश्नलाई हेर्नुहोस् त, इसिमोडको स्थापना 1983मा हो, यो ठिक छ, डिसेम्बर 5मा नै हो। इसिमोडको प्रधान कार्यालय नेपालमा छ, ललितपुरमा, यो ठिक छ। र इसिमोडमा सदस्य राष्ट्र नभएका भनेको को को छैनन् त? मालदिप्स र श्रीलङ्का छैनन्, यो पनि ठिक छ। सो यसको सही आन्सर कुन भयो? सबै सही छन्, अप्सन एमा टिक लाउनु पर्यो। र बुझ्नुपर्ने कुरा यहाँनिर फेरि मैले जोडेँ, सार्क राष्ट्रहरू तपाईँलाई थाहा छ को को हुन् र इसिमोडका राष्ट्रहरू पनि तपाईँले बुझ्नु पर्यो। इसिमोडमा Afghanistan, Bangladesh, Bhutan, China, India, Myanmar, Nepal, Pakistan. ICIMOD भनेको तपाईँको माउन्टेनसँग सम्बन्धित छ क्या, इन्टिग्रेटेड माउन्टेन भन्छ, ICIMOD, ICIMOD. हिमालसँग यो हाम्रो जुन हिमालय पर्वत श्रृङ्खला छ त्योसँग जोडिएका देशहरू सबै इसिमोडभित्र पर्छन्, 7वटा देशहरू। यो तपाईँ विचार गर्नुहोला। 18। 19 नम्बर हेर्नेछौँ, विश्व खुसी सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? तपाईँले ध्यान दिनुपर्ने कुरा, अस्ति मात्रै 2025मा पनि यो तथ्याङ्क आइसकेको छ भने अब तपाईँको हालै आएको तथ्याङ्क तपाईँ पढेर जानुहुन्छ, इक्जाममा पनि यही क्वेसन आइदियो भने तपाईँ सिधै अर्कोमा टिकान्नुहुन्छ, जस्तो कि बीमा टिकान्नुहुन्छ। किन? 2025को तथ्याङ्कले नेपाल 92 स्थानमा रहेको छ, तर क्वेसनले सोधेको के हो त? 24मा हो भनेपछि 24मा 93मा थियो। यी कुरा पनि तपाईँ सेटहरूबाट अभ्यास गर्न सक्नुहुन्छ। 20 नम्बर हेर्नेछौँ, निम्न कथनबारे विचार गर्नुहोस्। राउटे जातिहरू बस्ने अस्थायी छाप्रोलाई थौला भनिन्छ। ओके, प्रजा जाति भन्नाले चेपाङ जातिलाई चिनिन्छ र अर्को जिरेल जातिको पुरोहितलाई डोपा भनिन्छ भनेको छ। तीनवटा कथनहरू रहेका छन्, यसमा को सही छ, को गलत छ, कुन कुन सही छन्, कुन कुन गलत छन् भनेर पत्ता लगाउनु पर्यो। अब भन्नुहोस्, अस्थायी छाप्रोलाई थौला भनिन्छ। राउटे जातिहरू चाहिँ एकै ठाउँमा पर्मानेन्ट रूपमा बस्दैनन्, केही महिना केही समय एक ठाउँमा बसेर अर्को ठाउँमा बसाइ सर्छन् या घुम्दै बस्ने जाति हो राउटे जाति भने अस्थायी छाप्रोलाई थौला भनिन्छ, यो एकदम ठिक छ। प्रजा जातिहरू, चेपाङ जातिहरू आफूलाई प्रजा भनेको रुचाउँछन्, त्यो पनि ठिक छ। र जिरेल जातिको पुरोहितलाई डोपा चाहिँ भनिँदैन। जिरेल जातिको के हो त साथीहरू? नाक्सो भन्छ जिरेल जाति। त्यसो भने 1 र 2 सही छन् भनेपछि अप्सन सीमा 1 र 2 सही भन्ने अप्सन रहेको छ, सीमा टिक लाउने। क्वेसन नम्बर 20 भयो। त्यस्तै अगाडि हेर्नेछौँ क्वेसन नम्बर 21 के कस्तो छ त। 21मा राणा शासन पूर्व नेपालका प्रधानमन्त्रीहरूको क्रम कुन सही छ हो। अब यहाँ तपाईलाई भन्न खोजेको कुरा राणा शासन पूर्व भन्छ। राणा शासन पूर्व त नेपालका प्रथम 5-6 वटा प्रधानमन्त्री होलान्, त्यसपछि राणा शासन सुरु भएको हो भने तपाईँले नेपालको इतिहासलाई क्रमबद्ध रूपमा मिति वाइज पहिला के भयो त्यसपछि के भयो भन्ने कुरा पनि हेर्नुपर्ने छ। राणा शासनभन्दा पहिला 5वटा प्रधानमन्त्री भए, हामी छोटकरीमा भी र फु र फमाज भनेर पढ्छौँ। तर यहाँ हेर्नुहोस् त अप्सनमा भीमसेन थापा, रङ्गनाथ पौडेल, रबाट भी र पु र फेरि र पनि छ हैन। सर्टकट पढ्नुहुन्छ तर पुरा बुझेर पढ्नु पर्यो भन्नु खोजेको मैले। अब यहाँ एमा भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ्ग पाण्डे, भी र पु र अनि फमाज हुनुपर्ने थियो, फ चाहिँ लास्टमा छ भनेपछि यो चाहिँ अप्सन गलत भइहाल्यो। बीमा हेर्नुहोस् त भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ्ग पाण्डे यहाँसम्म ठिक छ, फेरि माथिको ठिक उल्टा भएको छ भने फत्तेजङ शाह र माधव सिंह आएको छ भने भी र पु र फ मा ज आयो हैन, सूत्र अनुसार त आयो नि, तर यो सही हो र? अब हामी के गर्छौँ, अप्सन ए गलत भइसकेपछि अप्सन बी सही हो भन्ने बित्तिकै हामी के गर्छौँ, टिक लगाइदिन्छौँ। तर यहाँनिर एउटा विचार गर्नुपर्छ, रङ्गनाथ रबाट आउने रङ्गनाथ र रबाट रणजङ पाण्डे, अब सबभन्दा पहिला को आउँछ त? यहाँ पनि पौडेल छ, यहाँ पाण्डे छ, सबैभन्दा पहिला को भयो त प्रधानमन्त्री भन्ने कुरा आउँछ। त्यसको लागि अगाडि बढ्नु पर्यो। भीमसेन थापा, रणजङ्ग पाण्डे, पुष्कर शाह, रङ्गनाथ पौडेल, फत्तेजङ र माधव सिंह थापा। अप्सन सी चाहिँ यसको सही आन्सर हुन्छ, किनभने यो रङ्गनाथभन्दा पहिला रणजङ पाण्डे चाहिँ प्रधानमन्त्री भएको हो। अप्सन सी सही भयो है। 21 नम्बर। त्यस्तै अगाडि बढ्नेछौँ 22 नम्बरमा, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था होइन? अब संयुक्त राष्ट्रसङ्घका 15वटा विशेषीकृत संस्था रहेका छन्, तिनको स्थापना कहिले भयो, तिनको प्रधान कार्यालय कहाँ रहेको छ हैन, नेपालसँगको सम्बन्ध कहिलेदेखि भयो, धेरै कुराहरू छ पढ्नुपर्ने। यहाँ अब कुन चाहिँ होइन भनेको छ, खाद्य तथा कृषि सङ्गठन हो, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन पनि हो, स्वास्थ्य सङ्गठन पनि हो, तर एउटा अन्तर्राष्ट्रिय अदालत चाहिँ होइन। सो 22 को अप्सन सी यसको आन्सर हुन्छ। 23मा रहेको छ संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने भएको छ भनेको छ। अब तपाईँले यहाँ अन्तर्राष्ट्रिय जुन छन् विभिन्न संस्थाहरू छन्, सार्कका छन्, बिमस्टेक छ, जस्तै आसियानहरू छ, अनि मेन रूपमा संयुक्त राष्ट्र सङ्घ छ, त्यस्तै राष्ट्रिय दिवसहरू, अन्तर्राष्ट्रिय दिवसहरू धेरै छ यसमा पढ्नुपर्ने। र विशेष गरेर लोकसेवा आयोगले चाहिँ यो संयुक्त राष्ट्र सङ्घले बनाउने दशकहरू, वर्षहरू सोधिराखेको हुन्छ। गत सालको अफिसरले पनि सोधेको थियो, जस्तै विभिन्न ठाउँमा सोधिरहेको हुन्छ यो। त्यसो भने अब भन्नुहोस् साथीहरू, अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा कुन चाहिँ वर्षले मनाउँदै आएको छ भन्ने कुरा भन्नु पर्यो तपाईँले। अब ल, अन्तर्राष्ट्रिय हिमनदी भनेको छ international year of glacier preservation भन्छ यसलाई। र अर्को कुरा संयुक्त राष्ट्र सङ्घले चाहिँ सन् 2025मा 3-4वटा थिमहरू, नाराहरू सेट गरेको छ। त्यो तपाईँ हेर्नुहोला युएनओको साइटमा गएर, जस्तो कि international year of peace and trust, international year of glacier preservation, international year of cooperative, international year of quantum science and theory, quantum science and technology भनेर चारवटा थिमहरू तयार गरेको छ। यो अन्तर्राष्ट्रिय हिमनदी भनेको तपाईँको ग्लेसियर प्रिजर्भेसन हो, संरक्षण भनेको छ भने 2025लाई चाहिँ यो संरक्षण वर्षको रूपमा मनाउने निर्णय गरेको छ। र यसै 25मा मैले भने थप 4-5वटा थिमहरू तय गरेको छ। तपाईँको गत साल सोधेको के थियो भनेपछि इन्टरनेसनल इयर अफ क्यामलिटिज सोधेको थियो, याद छ होला तपाईँलाई। इन्टरनेसनल इयर अफ मिलेट पनि सोधेको थियो कता कता है। सो 24मा चाहिँ इन्टरनेसनल इयर अफ क्यामलिटिज भनेर मनाएको थियो भने 23मा चाहिँ इन्टरनेसनल इयर अफ मिलेट्स भनेर भनेको थियो भने अन्तर्राष्ट्रिय हिमनदी संरक्षण भनेर पनि आउन सक्छ यो वर्ष, एकदमै उपयोगी छ। यसै सँगसँगै तपाईँ विभिन्न दशकहरू, विभिन्न के अरे वर्षहरू, त्यस्तै सारेका वर्षहरू अनेक छन् हेर्नुपर्ने कुराहरू है, लिङ्क गर्दै जोड्दै पढ्नुहोला।
24मा भनेको छ 12औं राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः कुन कुन हुन् भनेको छ। बढी जनसङ्ख्या भएका जिल्लाहरू काठमाडौँ, मोरङ, कामोरू, झासु भनेर हामीले पढ्नु भएको छ, तपाईँले पढ्नु भएको छ होला। काठमाडौँ, मोरङ, झापा र सुनसरी, अप्सन बीमा कामोरू, झासु। फेरि यहाँनिर जनसङ्ख्या नभएर जनघनत्व भनिदियो भने फेरि फरक छ है, फेरि त्यो पनि ख्याल गर्नु पर्यो। 24 नम्बर। 25मा रहेको छ 16औं योजनाको आधारपत्र कहिले पारित भएको हो भनेको छ। साउनको 17 गते भएको हो। 16 16 17 80 को साउन 17मा। त्यस्तै 26 हेर्नेछौँ, संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको अन्तिम मुलुक कुन हो भनेको छ। अब यसमा पनि तपाईँको एउटा संस्थागत रूपमा छ र अर्को व्यक्तिगत रूपमा छ। संस्थागत रूपमा 111 देशहरू र त्यस्तै व्यक्तिगत रूपमा 178वटा देशहरू। यहाँ तोकेर भनेको छ संस्थागत रूपमा भनेको छ, संस्थागत रूपमा 111वटा देशहरू भनेपछि 111औं देश कुन हो भन्न खोजेको अहिले 111 भनेको अप्सन बीमा छ सर्बिया। अर्को छ 27 नम्बरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल सुपर जोनको सङ्ख्या कति रहेको छ भनेको छ। सुपर जोन कति छन् साथीहरू? 12, 14, 16 र 21। कति हुन् त सुपर जोनहरू? सुपर जोनहरू कति छन् त? 16वटा रहेका छन्, अप्सन सी। ल त्यस्तै अगाडि बढ्नेछौँ 28 नम्बर, 16औं योजनाले नेपालको प्रति व्यक्ति आय कति युएस डलर पुर्याउने लक्ष्य राखेको छ? 16औं योजनाले कति हो? 1456, त्यस्तै गरेर 2351, 2448 र 2361। अप्सन बीमा यसको सही एन्सर रहेको छ 2351। अर्को छ 29 नम्बरमा एजेन्डा 21मा आधारित दिगो विकासका कार्यक्रमहरू लागू भएको जिल्ला तलका मध्ये कुन होइन भनेको छ। यसमा एजेन्डा 21का कार्यक्रमहरू लागू भएका प्रमुख 3 जिल्लाहरू हुन्। सुरुमा के के हुन् त? सुर्खेत हो एउटा, सुर्खेत ठिक छ, कैलाली र अर्को दाङ हो। दाङ, सुर्खेत र कैलालीमा पहिलोपटक दिगो विकासका कार्यक्रमहरू सुरु भएका थिए भने क्वेसनले के भनेको छ, कुन चाहिँ होइन भनेको छ भने अप्सन बी सल्यान। र आजको सेटको अन्तिम प्रश्न 30 नम्बरमा यहाँ रहेको छ, जोडा मिलान गरी कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जोडा मिलान गरी कोडबाट सही उत्तर, पिली आकार, आँखा आकार, कचौरा आकार। ओके, अप्सनहरू यहाँ चारवटा दिएको छन्, तपाईँ जोडा मिलाउनु होला र तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यसको सही आन्सर अप्सन कुन चाहिँ हुन्छ तपाईँ कमेन्ट गर्नुहोला। हुन्छ साथीहरू, आजको सेटमा मैले केही 30वटा प्रश्नहरू यहाँहरू माझ राखेँ। यी प्रश्नहरू अलि बढी लेभल 2बाट नै छन्। ओके, खरिदार र प्रदेश चौथोमा चाहिँ तपाईँलाई लेभल 2बाट धेरै प्रश्न सोधिँदैनन्, 2 या 3 क्वेसनहरू आउँछन्, बढीमा 4 आउलान्। यसमा प्र्याक्टिस सेटको लागि प्र्याक्टिसमा अलि सहज होस् भनेर लेभल 2 का प्रश्नहरू अलि 5-6वटा राखिएका छन् र यस्तै प्रश्नहरू तपाईँले नियमित दैनिक अभ्यास गर्नुभयो भने एकदमै फाइदा पुग्नेछ। ओके, आजको सेटमा रहेका 30 प्रश्न यति गर्नेछौँ र आगामी दिनमा पनि हामीले यहाँ तपाईँलाई सेटहरू तयार गरिसकेका छौँ। सेट 2 यहाँ तयार भइसकेको छ, सेट 2बाट पनि केही प्रश्नहरू यहाँ राख्नेछौँ र आज तपाईँले अन्तिमसम्म हेर्नुभयो भने कमेन्ट गर्नुहोला यो अन्तिम प्रश्नको आन्सर के हो र आगामी दिनमा पनि यस्तै यस्तै महत्त्वपूर्ण सेटहरू यहाँहरूमाझ राख्नेछौँ। ओके साथीहरू, आजलाई यति गर्नेछौँ। Thank you for watching.